अहिले नेपालमा सुकुम्बासी प्रकरण निकै ठुलो चर्चामा छ र निकै ठुलो तब्काबाट यसको विरोध पनि अब सुरु भएको छ। कुनै पनि घटनाहरू राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। सुकुम्बासी हटाउने अथवा सार्वजनिक जग्गा अतिक्रमण गरेका मान्छेहरू हटाउने नाममा जुन बहस र विवाद सुरु भएको छ, यसभित्र बाहिरी रूपमा हेर्दाखेरि केही राम्रा घटनाहरू पनि छन्। सबैलाई निरपेक्ष कोणबाट हेर्नु हुँदैन, नराम्रा घटना पनि छन्। हेर्दा दुवै खालको तस्बिर देखिन्छ, तर नेपालको जस्तो भू राजनीतिमा हेर्नुपर्ने मुख्य कुरा त्यसका पछाडिको उद्देश्य के हो भन्ने कुरा नै हो र त्यो नै सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। किन भन्छ भने जस्तो दलहरूले पनि बाहिर देखावटी रूपमा राम्रा कामहरू धेरै गरेका थिए, कतिपय कामहरू गरेका थिए, तर त्यसको पछाडिको कुनियतले देशलाई यहाँसम्म ल्याइ पुर्यायो। किन खराब काम गर्नको निम्ति पनि, खराब उद्देश्यमा अगाडि बढ्नको निम्ति पनि केही राम्रा काम देखाउनु पर्ने हुन्छ, ताकि मानिसहरूलाई आफ्नो पक्षमा प्रयोग गर्न सकियोस्। यस्ता धेरै घटनाहरू हुन्छन् र अहिले यो जुन बहस भइरहेको छ, यो कुनै योजनाबाट गरिएको हो कि, यसका पछाडि कुनै सुसङ्गत रणनीति छ कि वा छैन कि, अथवा यसका पछाडिको अरू कुनै चाहिँ तपाईँको योजना, उद्देश्य आदि इत्यादि के छ आदि कोणबाट यसलाई हेर्नुपर्ने आवश्यकता मैले देख्छु। जस्तो सामान्यत हेर्दाखेरि केही घटनाहरू अत्यन्तै राम्रा देखिन्छन्, जस्तो सुकुम्बासीको नाममा माफियाहरूको सार्वजनिक जग्गा अतिक्रमणका घटनाहरू, यहाँ डरलाग्दा भीमकाय आकारका एपार्टमेन्टहरू यहाँहरूले देखिराख्नु भएको छ, त्यसरी ठड्याइएका छन्। त्यो मात्र होइन, मठ मन्दिरलाई कुरूप बनाउने गरी तिनका वरिपरि मिसनरीका चर्चहरू, न्यु खोज्नको निम्ति बनाइएका चर्चहरू अथवा बस्तीहरू, दुर्गन्धित बस्तीहरू आदि इत्यादि कुनै पनि ठाउँको सुन्दरतालाई कुरूप बनाइदिने अथवा त्यसको चाहिँ तपाईँको गरिमालाई कमजोर बनाइदिने हरेक कोणबाट जग्गा जमिन अतिक्रमण भएका छन्। अब एउटै कोणबाट सबैलाई हेर्नु गलत हुन्छ। म सबभन्दा पहिले यो जो अहिले सुकुम्बासीको नाममा जुन सङ्कट अब उत्पन्न हुँदैछ, यसले एउटा राष्ट्रिय सङ्कटको रूप धारण गर्दैछ र मलाई लाग्छ पछिल्लो कालमा घन्टीका स्वयं बालेनकै धेरै मान्छेहरूका घर पनि देखा परेका छन्, समाचारमा आइरहेका छन्, तिनका घर भत्किएका छैनन्। सामान्यमा रहेका सबैका घर भत्किए, तर जो घन्टीका माननीय बनेका छन् तिनका घरहरू भत्किएका छैनन्। यो पनि सबै मान्छेले देखिरहेको छ। म पहिले अब यो समस्यामा जुन हात हाले, यो केही गरौँ अथवा एउटा सुशासन कायम गर्नको निम्ति, राम्रो वातावरण बनाउनको निम्ति गरिएको हो वा यो एउटा उटपट्याङ अथवा चाहिँ देखाउनुको निम्ति, के के नगरे भने देखाउनुको निम्ति र देशको मूल सङ्कटलाई ओझेलमा पारेर सबैको ध्यान अर्को दिशातिर केन्द्रित गर्नको निम्ति गरिएको खेल मात्रै हो। यो नियत के हो पछाडिका उद्देश्यको? बाहिर देखिने केही राम्रा नराम्रा घटनाहरू छोडिदिउँ अहिले, नियत के हो पहिले म त्यहाँ जान चाहन्छु। यसको निम्ति पहिले जस्तो 67 यो जो सार्वजनिक जग्गा अतिक्रमण गर्ने भन्ने जुन शब्द चर्चामा छ अहिले, पहिले यसका केही प्रकारहरू हामीले हेरौँ। जस्तो नेपालमा कस्तो छ भन्छ भने एउटा जिल्लामा घरवास छ, जग्गा जमिन पनि छ, त्यो जिल्लाबाट अलिकति सुगम जिल्लातिर मान्छे झर्यो, तराईतिर झर्यो, त्यहाँ सार्वजनिक जग्गा अतिक्रमण गरेर उसले घरवास बनाएको छ। एक थरी सुकुम्बासीहरू जिल्ला छोडे, माथि जिल्लामा सबै सम्पत्ति छ, तल केही छैन, बसाइ तल छ, उनीहरू सार्वजनिक जग्गामा बसेका छन्, पहिलो प्रकारका। दोस्रो प्रकारका यस्तो छन् कि ठुल्ठुला सहर बनेका छन्, तिनी सबै सार्वजनिक जग्गा हुन्। ठुला सहर, यति ठुला सहर कि तपाईँ त्यहाँ जानुभयो भने अचम्म मान्नुहुन्छ। जस्तो खोलाहरू मिचेर बनाइएका सहर, ठुला भव्य सहर बनेका छन्, जहाँ चाहिँ हजारौँको जनसङ्ख्या छ, त्यस्ता भौतिक पूर्वाधार पनि बनाइएका छन्, सुविधा पनि त्यहाँ खडा गरिएका छन्।
र झन्डै झन्डै एउटा बजार छ, ठुलो बजार छ। यस्ता धेरै सहर नेपालमा छन्, तर तिनी सबै ऐलानी जग्गाभित्रका हुन्, पर्ती जग्गाभित्रका हुन्। त्यसपछि अर्को थरी छन् वास्तविक सुकुम्बासी। यद्यपि यो जो सहर बसाएर बसिसकेका छन्, यहाँ जग्गा जमिन हुनेहरू पनि छन्, नहुनेहरू पनि छन्, सबै खालका मान्छे छन्। अर्को वनजङ्गल र ग्रामीण क्षेत्रका दूरदराजमा बस्ने वास्तविक सुकुम्बासीहरू, एकदमै वास्तविक सुकुम्बासीहरू जो जङ्गलको छेउछाउ बाटोको वरिपरि जङ्गलभित्र बस्छन् अथवा चाहिँ जो ग्रामीण क्षेत्रमा कहीँ सार्वजनिक जग्गा मिचेर चाहिँ तपाईँको बसेका छन्, उनको अर्को कुनै पनि उपाय थिएन, किन काहीँ त बस्नु त पर्यो, उनी एक ठाउँमा कतै गएर बसे। त्यसपछि सहर बजार र अलि मूल्यवान ठाउँहरूमा सुकुम्बासीको नाममा बसेका हुकुमबासीहरू विशेष गरी सहर बजारमा छन्, जहाँ महँगो जमिन छ। र सहर बजारभन्दा बाहिर कहाँ छ भन्छ भने जहाँ महत्त्वपूर्ण क्षेत्रहरू छन्, आर्थिक रूपमा महत्त्वपूर्ण अथवा जहाँको जमिन महँगो छ भनौँ, त्यस्ता ठाउँका हुकुमबासीहरू। र अर्को थरी कस्ता छन् भन्छ भने विभिन्न कालखण्डमा जग्गा सार्वजनिक छ तर मालपोतबाट पूर्जा लिएका छन्, पुर्जै लिएका छन् र नापीबाट नक्सै पास गरेका छन् र उनीहरू त्यही देखाउँछन्, हाम्रो त पूर्जा पनि छ, नक्सा पनि छ, तर हो जमिन चाहिँ तपाईँको सार्वजनिक जमिन र राज्यले बनाएका जति पनि नियम छन्, जस्तो खोलाको यति दूरीभित्र अथवा चाहिँ कुनै सार्वजनिक महत्त्वका ठाउँको यति दूरीभित्र अतिक्रमण नगर्ने भन्ने जुन नियम बनाएका हुन्छन्, तिनलाई अतिक्रमण गरेर पूर्जा पनि लिएका छन्, नक्सा पनि पास गरेका छन्, घर पनि बनाएका छन्, त्यहाँ पानी बत्ती सबै सुविधा दिइएको छ। अर्को थरी छन्, जस्तो मैले वनजङ्गल र ग्रामीण क्षेत्रका वास्तविक सुकुम्बासी भने, त्यस्तै चाहिँ वास्तविक सुकुम्बासी सहर बजारमा पनि छन्, बाक्लो सङ्ख्यामा छ, नभएको होइन, तर यिनी कसैको पनि वर्गीकरण नगरिकन, अहिले बालीले गरेका मानिसहरू यिनी कसैको पनि वर्गीकरण नगरिकन, नम्बर 1। नम्बर 2, जो वास्तविक सुकुम्बासी हुन् तिनलाई कहाँ बसाल्ने भनी कुनै वैकल्पिक व्यवस्था नगरिकन, कुनै योजना नबनाइकन, अथवा जसले यस्तो अतिक्रमण गरायो, अतिक्रमण त कसैले गरायो, अतिक्रमण गर्नेको दोष होइन, जसले त्यो अनुमति दियो अपराधी त्यो हो, त्यो भनेको राज्यमा बसेको अपराधी हो। त्यसैले त्यसलाई दण्डित गर्ने कुनै सोच नराखिकन मालपोतका कर्मचारी, नापीका कर्मचारी, सत्तामा रहनेहरू, त्यहाँभित्र सिडिओ पनि छन्, त्यहाँभित्र कर्मचारी पनि छन्, त्यहाँभित्र पार्टीहरू पनि छन् आदि इत्यादि। त्यो मात्र होइन, अतिक्रमण गर्ने मान्छे पुलिसका पनि छन्, सेनाका पनि छन्, थुप्रै छन्। सेनाले बनाएको छ, प्रहरीले बनाएको छ, प्रधानमन्त्री भई टोपलेकाहरूले बनाएका छन्। यति मात्र होइन, न्याय दिने ठाउँमा बसेको न्यायाधीश हुँ भन्नेले पनि बनाएको छ। त सत्तामा रहेर जसले यो अतिक्रमण गर्न दियो त्यो कारबाहीको भागीदार हुन्छ कि हुँदैन, त्यसबारे पनि यिनको कुनै सोच छैन, देखिन्न। अब यसको निम्ति सबभन्दा पहिले त जरुरी के थियो, मैले भने नि, यसको दीर्घकालीन समस्या समाधान गर्ने र सुशासन कायम गर्ने कोण हो कि यो चाहिँ एउटा सुकुम्बासी तुरुप हो, नेतागिरी, कसैको उक्साहटमा, कसैको आडमा वा चाहिँ देशको मूल समस्यालाई विषयान्तर गर्ने षड्यन्त्रबाट फ्याँकिएको एउटा तुरुप हो, हामीले हेर्ने त्यहाँ हो। र यसको समाधान जस्तो अहिले यिनले जे गरेका छन् यसको समाधान यसरी कहीँ पनि छैन, किन सुकुम्बासी त एउटा ठाउँबाट निकालिन्छन् अर्को ठाउँमा बस्छ, हुकुमबासी डराउलान् त्यो छुट्टै कुरा हो। सुकुम्बासी एउटा ठाउँबाट निकालिन्छ अर्को ठाउँमा बस्छ, किन उसलाई बस्नुपर्छ, बास चाहियो। सधैँभरि बालिनले दिएको अस्थायी टहरामा मान्छेको जिन्दगी त गुज्रन्न। तर यसको समाधान केही पनि मैले देख्दिनँ। यसको निम्ति सबभन्दा पहिले जानु पर्यो भूमि सुधार कार्यक्रममा जानु पर्थ्यो यिनीहरू, त्यो सोच त्यो दृष्टिकोण यिनको देखिन्न। जस्तै दीर्घकालीनै समस्या हो भने अलि लामो चाहिँ योजना बनाएर, जस्तो आवास योग्य जमिन कुन हो, कृषि योग्य जमिन कुन हो, औद्योगिक क्षेत्र बनाउन योग्य जमिन कुन हो, अथवा वनजङ्गल वा चरन क्षेत्रको जमिन कुन हो, अथवा चाहिँ पर्यटनसँग सम्बन्धित जमिन कुन हो आदि इत्यादि यिनीहरू जानु पर्थ्यो, नम्बर एक। दोस्रो चाहिँ सहर बजारलाई यिनले वर्गीकरण गर्नु पर्थ्यो। जस्तो कतिपय सहर छन् एकदमै सांस्कृतिक महत्त्वका, त्यहाँबाट प्रशासनिक भवनहरू, कार्यालयहरू, ती क्षेत्रहरू सबै हटाउनु पर्थ्यो यिनीहरूले। कुनै सहर छन् अर्कै खालका, कुनै चाहिँ सांस्कृतिक सहर छन्, कुनै प्रशासनिक सहर बनाउन सकिन्छ, कसैलाई के बनाउन सकिन्छ। न यो बस्ती व्यवस्थित गर्ने योजनामा यिनीहरू गए, त्यो सोचमा गए, न चाहिँ जमिनको वर्गीकरण गर्ने सोचमा गए यिनीहरू। नीति उही पहिलेकै छ, भूमि सम्बन्धी नीति पनि पहिलेकै छ, अथवा सहरीकरणको वर्गीकरण नीति पनि पहिलेकै नीति छ। र यिनीहरूको एउटै काम भनेको सुकुम्बासी हटायो भने अराजकता पैदा गर्ने, जसको कुनै समाधान छैन, जसको कुनै समाधान निस्कन्न। मलाई विश्वास छ अहिले जो हुकुमबासी भन्छन् नि यिनीहरू, त्यो हुकुमबासीहरूलाई पनि यिनले निकाल्न सक्ने छैनन्। लहरो तान्दा पहरो गर्जिन्छ। अहिले अलिकति कमजोर त्यो दलका वरिपरि रहेका अथवा दलको आडमा रहेका केही मान्छेहरूका घर भत्काउन त सजिलो छ अहिले, किन उनी दल के अरे सत्तामा छैनन्, कमजोर पनि छन्। तर मैले पहिले नै भने कि अहिले घन्टीका कतिपय कथित माननीयहरूले भव्य महल बनाएर बसेका छन्, सार्वजनिक जग्गा अतिक्रमण गरेर झन्डै झन्डै खोलाको मुखै थुनेर, खोला बग्ने चाहिँ तपाईँको बाटै थुनेर त्यत्रा भवनहरू बनाएका छन्। एपार्टमेन्ट हेर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको झन्डै झन्डै अरबको हाराहारीका एपार्टमेन्टहरू छन्। तर तिनका बारेमा यो बालेनको नीति केही पनि देखिन्न, एपार्टमेन्ट पनि भत्किएका छैनन्। कतिपय तपाईँको टिकटकहरूमा देख्नुभयो, फेसबुकहरूमा हेर्नुभयो, सामाजिक सञ्जालमा सबैका विवरण आइरहेका छन्, त्यहाँ यिनीहरूले छोएका छैनन्। त्यसपछि अब यहाँ जस्तो अर्को एउटा समस्या यहाँ के छ भन्छ भने, यो मलाई लाग्छ यो एउटा खेल पनि हुन्छ, विदेशीहरूले गराएको खेल पनि हुन्छ। सुकुम्बासी बस्तीहरूमा यो राष्ट्रसङ्घ भन्ने एउटा गुन्डा संस्था छ, एउटा आतङ्कवादी संस्था छ, त्यसको शरणार्थी आयोग बसेको हुन्छ संसारमा सबै देशमा। त्यहाँभित्र अराजकता फैलाउन, विदेशबाट मान्छे ल्याएर भर्न र कुन देशमा गृहयुद्ध गराउने, कुन देशमा चाहिँ तपाईँको जनसङ्ख्या अतिक्रमण गराउने, त्यो सबै योजना अगाडि बढाउन एउटा शरणार्थी उच्च आयोग भन्ने बसेको हुन्छ, नेपालमा पनि छ। त्यसले चाहिँ बाहिरबाट आएका रोहिङ्गा लगायतका कथित शरणार्थीहरू, कथित शरणार्थी, तिनी वास्तविक शरणार्थी होइनन्, इन्डियासँग मिलोमतो गरेर अथवा पश्चिमाहरूले उहाँ बर्माबाट भागेका भगाइएका बङ्गलादेश हुँदै इन्डिया हुँदै यत्रो लामो जमिन पार गरेर इन्डियाको मद्दतमा नेपाल हजारौँको सङ्ख्यामा रोहिङ्गाहरू हालेको छ। त्यो मात्र होइन, लगभग 25 देशका सुकुम्बासी यहाँ के अरे चाहिँ शरणार्थी यहाँ जम्मा गरेर यिनीहरूले राखेका छन्। र यिनीमध्ये अधिकांश चाहिँ यस्तै सुकुम्बासी भन्ने नाम भएका बस्तीमा बसेका छन्। कतिपय त यिनै सुकुम्बासीसँग मिसाएर बसाइएको छ, कतिपय यिनका छुट्टै बस्ती छन्। जस्तो त्यसरी ल्याएका मेरो प्रश्न बालेनलाई के हो भन्छ भने, राष्ट्रसङ्घको यो आतङ्कवादी संस्थाले, शरणार्थी उच्च आयोग भन्ने संस्थाले बाहिरबाट ल्याएर यहाँ सार्वजनिक जमिन अतिक्रमण गरेर राखेका ती पश्चिमाहरूका सुकुम्बासी तिनी हुकुमबासी हुन् कि होइनन्? तिनी निकालिनु पर्छ कि पर्दैन? नेपालीहरूलाई निकाल्ने, नेपाली सुकुम्बासी सार्वजनिक जग्गा अतिक्रमण गरेर भनेर निकाल्ने, अनि रोहिङ्गा लगायत विश्वभरिका, रोहिङ्गा मात्र होइन त्यो तिब्बती पनि भन्छु मैले, उनलाई बडो मान सम्मानसहित जग्गा जमिन दिएर राख्ने, त यसले के बताउँछ, यसले के सङ्केत दिन्छ? यिनीहरू समस्या समाधान एकछिन भनौँ न, एउटा अलिकति सुशासन कायम गर्ने, सरकारलाई सत्तालाई अलिकति व्यवस्थित गर्ने कुरा हो भने यो सबै काम यिनले गर्नुपर्छ कि पर्दैन? होइन भने विदेशी बाहिरबाट ल्याइएको मान्छे यहाँ जमिनको हकदार हुने र नेपालको मान्छे जो यो माटोमा जन्म्यो, जसको पुर्खौँदेखि यो देशको निर्माणमा लगानी छ, जसको श्रम खाएर यिनीहरू नाचिरहेका छन्, ठुलो नेतागिरी गरिरहेका छन्, यिनीहरू तपाईँको लखेटिनु पर्ने? यदि यही हो भने यिनीहरू एउटा आपराधिक मिसनमा छन् भन्ने कुरा बुझ्नुपर्छ। कुनै समस्याको समाधान होइन कि एउटा आपराधिक मिसनमा छन्, यसका पछाडिको खेल अर्कै हुनसक्छ। जस्तो अहिले चाहिँ निकाल्ने एउटा बहाना के हुनसक्छ, त्यो चर्चा आएको छ। अनि यिनलाई फेरि व्यवस्थित गर्ने भन्ने, पछितिर बाहिरबाट आएका शरणार्थीलाई पनि सुकुम्बासीको दर्जाभित्र राखेर व्यवस्थित पनि गर्ने, नागरिकता पनि दिने, त्यो योजनामा लागेका केही कुराहरू सुन्नमा आएका छन्। सुकुम्बासीभित्र मिलाएर नागरिकता समेत दिने केही सूचनाहरू आएका छन्। त्यो दिशातिर यिनले काम गरिरहेको पनि हुनसक्छ। वर्गीकरण छैन, कसैको वर्गीकरण छैन, को सुकुम्बासी, को माफिया, को हुकुमबासी, को शरणार्थी, कुनै पनि मापदण्ड छैन, को नेपाली को विदेशी। अनि अर्को चाहिँ जो एउटा दृश्य हामीले देखिरहेका छौँ, यो दृश्यको पाटोमा पनि बहस गर्ने एकदमै जरुरी छ। हेर्नुहोस्, मान्छे रोइरहेका छन्, अपाङ्ग छन्, कसैका घरमा अभिभावकहरू छैनन्, केही पनि छैन, मानौ उनीहरू किटा फरे यसरी चाहिँ भत्काएका छन्, यसरी लखेटिएका छन्। र कतिपय मान्छेहरूको यस्तो रोदन हामीले सुनिरहेका छौँ जो हिजो कथित जेनजी आन्दोलनमा अपाङ्ग भएका छन्, घाइते भएका छन् र अहिले टहरा भत्काइएर सडकमा पानीमा भिजेर बसिरहेका छन्, रोइरहेका छन्। हामीले हिजो ठुलो गल्ती गरेछौँ। माने यो जो दृश्य हामी देखिरहेका छौँ नि, यसले के देखाउँछ भन्छ भने यो विदेशीले प्रशिक्षित गरेको अपराधी कति क्रूर, कति अमानवीय हुन्छ भन्ने कुरा यसले देखाउँछ। यिनको बर्बरता, यिनको क्रूरता, यिनको पैशाचिक वृत्ति जो देखिरहेका छौँ हामीले, जहाँ चाहिँ तपाईँको करुणा छैन, जहाँ चाहिँ तपाईँको संवेदना छैन, जहाँ चाहिँ अर्काको जिन्दगी जिन्दगी हो भन्ने कुनै भाव पनि छैन। यस्तो बर्बरतापूर्वक अत्याचार यिनीहरू गरिरहेका छन् जो चाहिँ कुनै पनि राम्रो मान्छेलाई पच्दैन, पच्न पनि सक्दैन। किनभने देश उनको पनि हो। सिंहदरबार जलाएर विदेशीले उठाएका दलालहरूको मात्रै देश होइन यो। वास्तवमा भन्छ भने तिनको देश होइन। जसले देश जलाए देश तिनको होइन। जसलाई यिनीहरूले पिसिरहेका छन् अहिले, गरिबहरूलाई, निर्दोषहरूलाई, कमजोरहरूलाई, देश उनको हो। तर उनलाई चाहिँ देश त कुरै छोडिदिउँ, किरा फट्याङ्ग्रा पनि होइनन् भन्ने जस्तो उनले दुर्व्यवहार गरिरहेका छन्। यसले यो आपराधिक वृत्ति जो यिनको देखा परेको छ नि, यसले के देखाउँछ, यिनीहरू देश बनाउने मान्छे होइनन्। किन त्यो त मान्छेको चरित्र हो, लक्षण हो। राम्रो काम गर्ने र नगर्ने मान्छे चरित्रमा छुट्टिन्छ, त्यसको लक्षणमा त्यो देखिन्छ। अथवा मान्छेको जिम्मेवारीपन र गैर जिम्मेवारपन, उसको हावभाव, उसको सामान्य व्यवहार भी देखिन्छ र त्यसले सबै चिजको प्रतिनिधित्व गर्छ। वास्तविक मान्छे त्यही हो। जब असहाय मान्छेहरू जसको बस्ने घर पनि छैन, बास पनि छैन, यो पानी परिरहेको समय तपाईँहरूले देशैभरि मौसम देखिराख्नु भएको छ, बिजोग छ, अझ त्यहाँभित्र समाचार बटुल्न नदिने रे, यिनी ओलीलाई सामाजिक सञ्जाल बन्द गर्यो भनेर आरोप लगाएर चाहिँ सिंहदरबार जलाउन उत्रिनेहरू अहिले जहाँ सुकुम्बासी खेदेका छन् यिनले पालभित्र, त्यहाँ चाहिँ कुनै पत्रकार जान नदिने, त्यहाँभित्रका मान्छेहरूलाई कसैसँग बोल्न नदिने, धम्काउने। त उद्देश्य के? राम्रो उद्देश्य भएको मान्छेले र राम्रो व्यवहार भएको मान्छेले यस्तो काम गर्दैन, यसरी डराउँदैन। किन जो डराउँछ त्यसले अपराध गरेको हुन्छ र त्यो डराउँछ। यिनी धेरै घटनाहरू हामीले देखिरहेका छौँ। अब यो मात्रै के देखिन्छ भन्छ भने, जस्तो बालेनको प्रवृत्ति हेर्दा प्रवृत्ति होला, केही चाहिँ साम्राज्यवादी मिडिया, उनको लगानीका मिडियाहरूले ठुलो साहसको रूपमा प्रचार गर्लान्, के के नगर्न थाल्यो भन्ने प्रचार गर्लान्। तपाईँ हेर्दा जानुहोला, नेपाल जे देखिराख्नु भएको छ त्योभन्दा काहीँ बाहिर एक इन्ची जानेवाला छैन। यिनले काहीँ पुर्याउनुवाला छैनन्, यसलाई बिगार्ने मात्रै हो। यिनको काम भत्काउने हो र एकसूत्रीय मिसन, माने यो जस्तो भूमि सुधार सम्बन्धी पनि सोच छैन, विकल्प पनि छैन, स्थायी समाधान पनि छैन, वर्गीकरण पनि छैन, जबरजस्ती त्यो मात्र होइन कि तपाईँको उनका मान्छेको पनि नभत्काउने, उनकाको चाहिँ नभत्काउने, ठुल्ठुला अरबका एपार्टमेन्ट नभत्काउने, सुकुम्बासीका टहरा, टिनका टहरा चाहिँ तपाईँको डोजर लगाउने बढी जोड जो देखिएको छ नि। अब यसले के देखाउँछ भन्छ भने एउटा त कसैको आडमा उत्पन्न भएको सनक, हेर्नुहोस् यो मनोविज्ञान राम्ररी बुझ्नुपर्छ। बालेनको जो उद्दण्डता देखा परेको छ, दीर्घकालीन समाधान भन्दा पनि मैले गरेँ भनी देखाउने जो उद्दण्डता, त्यो पनि गैर जिम्मेवारपूर्वक तपाईँको दमन गर्ने होस् अथवा कारवाही गर्ने होस्, जसले बदमासी गरेको हुन्छ, जो अपराध गरेको हुन्छ, जो चाहिँ जग्गा जमिनको मालिक भएर पनि सुकुम्बासी भनेर अतिक्रमण गरेको हुन्छ, त्यसलाई छुट्याएर कारवाही गर्नु छुट्टै कुरा हो, त्यो कारवाहीका भागीदार तिनीहरू हुनुपर्छ। तर यहाँ छैन, सबै एउटै घानमा पिस्दिने जम्मैलाई। अब एउटा चाहिँ कसैको उक्साहटमा आड भरोसामा उत्पन्न भएको सनक एउटा मैले त्यो देख्छु, अति घमण्ड भयो यिनीहरूको होला, त्यस्तै खालको शक्ति केन्द्रको उक्साहट छ, त्यो सबैले बुझेको छ। देशभित्र पनि त्यस्तै शक्ति केन्द्रको उक्साहट छ, बाहिरको साम्राज्यवादी पनि त्यस्तैहरूको उक्साहट छ। त्यस कारणले म के के नभए भन्ने छ। यस्तै सनक ट्रम्पको थियो, हामीले देखिरहेका छौँ। सन्कीहरूको हालत के हुन्छ अहिलेको विश्वको भूराजनीतिमा, भूराजनीति कस्तो छ, म त्यतातिर अलिकति सङ्केत गर्न चाहन्छु। ट्रम्पको एउटा सनक थियो, यो संसार त मेरो, पश्चिमी गोलार्ध पनि मेरो, संसारको तेल पनि मेरो, संसारका दुर्लभ तत्त्व जो हुन्छन् नि, रेयर अर्थ एलिमेन्ट, तिनी सबै मेरा, ग्रिनल्यान्ड, क्यानाडा, भेनेजुएला, इरान हुँदै हुँदै अहिले चाहिँ तपाईँको हर्मुजको वरिपरि गएर उनको मेरुदण्ड भाँचियो र जति पनि सपना देखेका थिए, पश्चिमी गोलार्धदेखि लिएर सिङ्गो एसियासम्मका सारा स्रोत साधन मुठीमा पार्ने जो सपना देखेका थिए, त्यो हर्मुजले सबै चाहिँ तपाईँको समाप्त पारिदियो। सनक त्यस्तो हुन्छ। किन कसैको बाहिरको आड पाएर मान्छेमा पैदा हुने मनोगत सनक, किन सनक मनोगत हुन्छ। अब त्यो सनक र वस्तुगत परिस्थिति एउटै होइन। जसरी विश्वको भूराजनीतिक परिस्थिति ट्रम्पको सनकबाट चल्ने खालको थिएन र ध्रुवीकरण पनि त्यस्तो थिएन, त्यस्तै नेपालको भूराजनीति बालेनको सनकबाट चल्ने भूराजनीति होइन। र केही घटनाक्रमहरूले त्यो सङ्केत दिएका छन्। यिनले जो झट्का खाए यस सुकुम्बासी प्रकरणमा, केही चाहिँ आयोगको चाहिँ सिफारिसबाट काम गर्ने जिल्ला जिल्लाको तहमा भनेर जो पछाडि हच्किएका छन्, यो पछाडि हच्काइले के देखाउँछ भन्छ भने यिनले गलत ढङ्गले हात हालेका थिए। यिनले जानी बुझिकन अथवा चाहिँ राम्रोसँग अध्ययन गरिकन अथवा बदमास र इमान्दारहरूको पङ्क्ति छुट्याइकन हात हालेको भए यिनीहरू पछाडि हट्नुपर्ने थिएन, हच्किनु पर्ने थिएन। र यसरी मान्छे निकाल्ने मात्रै सोचबाट यसको समाधान कहीँ पनि थिएन। त्यसलाई वर्गीकरण गरेर जो हुकुमवासी छन्, जग्गा जमिन हुँदाहुँदै पनि जसले सार्वजनिक जमिन अतिक्रमण गरेको छ अथवा अरबौँको धन्दाको निम्ति जसले अतिक्रमण गरेको छ, ती मान्छेहरूलाई तत्काल चाहिँ तपाईँको त्यहाँबाट निकाल्ने, उनका संरचना भत्काउने र जो सुकुम्बासीहरू छन् उनलाई अल्टिमेटम दिने। यिनी जो मापदण्डहरू अतिक्रमण गरेर बनाइएका घर जग्गा टहराहरू छन् त्यहाँबाट निस्कनुपर्छ। मानसिक रूपमा तयार हौ, हामी विकल्प बनाएर तिमीलाई त्यहाँबाट छोड्न भन्छौँ। उनले छोड्थे पनि, किन वास्तविक सुकुम्बासी त बाध्यताले बसेको हुन्छ र त्यही ठाउँमा बस्नुपर्छ भन्ने उसको हुँदैन। त्यही ठाउँमा नै रहनुपर्छ भन्ने त हुकुमबासीको कुरा हो, त्यो माफियाको कुरा हो। तर यिनीहरूले केही पनि गरेनन्। जस्तो अरू केही घटना हेरौँ, जस्तो कुनै एउटा घटनालाई हेर्दाखेरि अरू घटनाबाट कटाएर हेर्न हुँदैन। सबै घटनालाई जोडेर हेर्दाखेरि यिनको जाने जो बाटो हो, जुन सोच हो त्यसको तस्बिर देखिन्छ। यिनीहरूले कुनै राम्रो काम गर्न खोजेका हुन् कि यहाँ सुकुम्बासीको हकमा यो शब्द, यो भाष्य खडा गरेर कुनै राम्रो काम गर्न खोजेका हुन् कि एउटा सनकमा आधारित गतिविधि मात्रै हो, उद्दण्डता मात्रै हो। हामी केही नमुना हेरौँ। पहिलो कुरा, जस्तो सञ्चार माध्यममा यहाँहरूले एउटा समाचार सुन्नु भएको छ, यिनले एउटा कानुन बनाउन कोसिस गरिरहेका छन्, जुन कानुनले के भन्छ रे भन्छ भने यिनका जो माननीय छन्, विशेष गरेर अहिले यिनले धेरै जितेको हुनाले उनीहरूलाई आम नागरिकलाई लाग्ने फौजदारी अभियोग अथवा कानुन नलाग्ने। मैले पहिले पनि भनेको थिएँ यहाँहरूलाई, जस्तो फौजदारी अभियोग लागेकै भरमा सांसदहरूलाई कारबाही नहुने, निलम्बन नहुने एउटा कानुन उनले बनाउँदैछन्। यसले के देखाउँछ, सामान्य नेपालीहरूका लागि बन्ने कानुन र यिनका निम्ति बन्ने कानुन दुई थरी हुने भए। सुन्नुहोस् है गम्भीरतापूर्वक। अब यिनका निम्ति छुट्टै कानुन किन बनाउनु पर्यो भन्छ भने यिनीहरू कुनै विदेशीले प्रशिक्षित गरेका विशेष खालका अपराधीहरू हुन्, जसले सिंहदरबार जलायो, जसले सर्वोच्च अदालत जलायो, जसले गएको भदौमा त्यत्रो ताण्डव नाच देखायो। तिनी अपराधीहरू कुनै साम्राज्यवादी शक्तिले प्रशिक्षित गरेको हुनाले उनीहरू विशिष्ट श्रेणीका मान्छे हुन्, आम नेपाली होइनन्, आम नेपालीभन्दा धेरै माथिका हुन्। त्यसकारणले आम नेपालीलाई लाग्ने कानुन यिनलाई लाग्नु हुँदैन। एउटा यिनको यो प्रयास राम्ररी बुझ्नु चाहिँ, नियत कति आपराधिक छ यिनीहरूको, यो बुझ्नुहोस्। जस्तो अर्को मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यो त समाचारमा बाहिर आइसकेको चिज हो, त्यो मैले कुनै सूचना लिएर बनाएको होइन। नेपालको सबै ब्याङ्किङ प्रणाली अमेरिकन कानुनको नियन्त्रणमा यिनीहरूले लगिसके। अब ब्याङ्क पूर्ण रूपमा अमेरिकनहरूको कब्जामा गइसके, ब्याङ्किङ प्रणाली सिङ्गो। अब त्यसपछि तपाईँ हामीले देखिरहेका छौँ झोले सङ्गठन सबै खारेजको घोषणा गरेका छन्। झोले सङ्गठनहरूले देश असाध्यै गिजुलेका थिए, बर्बाद पारेका थिए। सबैतिर दलका झोले ग्याङ, कर्मचारी, अब चाहिँ न्यायपालिका, न्यायतन्त्र अथवा चाहिँ तपाईँको प्रहरी हैनदेखि लिएर विभिन्न पेसागत सङ्गठन आदि इत्यादि जम्मै पेसागत क्षेत्र जम्मै अति ठुलो अराजकता मचाएका थिए दलहरूले। त्यो पनि लुटी खाने एउटा साधनको रूपमा त्यसलाई खारेज गर्नै पर्थ्यो। त्यसलाई मात्रै होइन, जो दलीय प्रणालीको जो तस्बिर हामीले संसारभरि देखिरहेका छौँ, किन यो अराजकता मचाउने प्रणाली हो, यसको नै अन्त्य आवश्यक छ। यिनका झोले सङ्गठन मात्रै होइन, तर झोले सङ्गठन खारेज गरेर यिनले सुशासन कायम गर्न खोजेको होइन। यो मैले पटक पटक भने, झोले सङ्गठन खारेज त भए, तर विदेशीका झोले सङ्गठन देशव्यापी बन्ने भए। एनजिओ आइएनजिओ, अब सङ्गठन नेपाल गाँज्ने सङ्गठन तिनको एकरोटी हुनुभयो यहाँ। यिनी दलका प्रतिबन्धित हुने भए, विदेशीका देशव्यापी बन्ने भए। NGO, INGO, American Youth Council आदि इत्यादि धेरै देशले खोलेका छन्, अरूले पनि खोलिरहेका छन्। समाचार सुनिराख्नु भएको छ। आरएसएसका देशभरि सबै जिल्लामा शाखा सङ्गठन छन्, बकाइदा आरएसएस भनेर सङ्गठन बनाएका छन्। यिनीहरूले चाहिँ गतिविधि गर्न पाउने, दलकाले मात्रै नपाउने। यिनको यो नियत राम्रोसँग हेरौँ, यिनको यो नियत राम्रोसँग हेरौँ। त्यसपछि अब यसले के भन्छ भने यिनले राज्य प्रणालीलाई गाँजेका अनाधिकृत संरचनाहरू तोड्न खोजेको होइन। त्यसो हुन्थ्यो भने एनजिओ पनि प्रतिबन्ध लगाउँथे, यहाँबाट बन्द गर्थे र अरू विदेशीहरूले सरकारी तहबाट खोलेका क्लबको आवरणका यस्ता थुप्रै सङ्गठन छन्, सबैमाथि रोक लगाइन्थ्यो। आरएसएसका शाखा सङ्गठनमाथि रोक लगाइन्थ्यो। यो केही पनि भएको छैन, यसलाई बढाइएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण एउटा विवाद आइरहेछ, अध्यादेश। आजका दिनसम्म यो बहस सुनिराख्नु भएको छ। अब अध्यादेश ल्याएर थुप्रै नियुक्तिहरू खारेज भए, हजारौँको सङ्ख्यामा, शैक्षिक क्षेत्रमा, न्यायिक क्षेत्रमा लगायत धेरै क्षेत्रमा हिजोका नियुक्तिहरू खारेज गरिए, जो राजनीतिक नियुक्ति थिए अथवा सरकारले सिधै नियुक्त गरेको थियो।
त्यो पाटो हेर्दाखेरि त त्यो ठिक हो, सबै नेपालीले भन्छ। तर अबको नियुक्ति कसरी? त्यो पनि बालेनको राजनीतिक नियुक्ति। अब माने दलको राजनीतिक नियुक्तिलाई देश बर्बाद पार्यो भनेर यो त राजनीतिक नियुक्ति भयो, यो योग्यतानुसार मान्छेले काम गर्न पाएन भन्ने नाटक गरेर अनि बालेनले अर्को राजनीतिक नियुक्ति गर्ने, एउटा राजनीतिक नियुक्तिको ठाउँमा अर्को राजनीतिक नियुक्ति, मतलब के त्यसको? यो सबै घटनाले के देखाउँछ? मैले भने नि यो विवरण मैले किन सुनाएको भन्छ भने, जस्तो उनलाई छुट्टै कानुन, आम नेपालीहरूभन्दा छुट्टै कानुन, ब्याङ्किङ प्रणाली अमेरिकाको हातमा, युरेनियमको कुरो आइरहेछ, अब झोले सङ्गठन खारेज गर्ने, एनजिओ आइएनजिओ विस्तार गर्ने, घन्टीहरूका घर नभत्काउने, अरूलाई हुकुमवासी भनेर सुकुम्बासीहरूलाई सडकमा पुर्याउने, अध्यादेशको सहारा लिने र दलहरूले जे गरे अब काम चाहिँ त्यही ढङ्गले गर्ने, आफूले चाहिँ त्यही ढङ्गले गर्ने। यसले के देखाउँछ? यसले के देखाउँछ भन्छ भने यो सुकुम्बासी कुनै समस्या समाधान गर्नको निम्ति यो मुद्दा आएको होइन। यसका पछाडि मैले एउटै कारण देख्छु, माने अमेरिकनहरूले अथवा दलाई लामाहरूले बालेनलाई जसरी अगाडि बढाउन खोजिरहेका छन् त्यो दिशामा भोलि यहाँ अवरोध आउँछ अथवा आफूलाई लोकप्रिय देखाउनुको निम्ति पनि दलका संरचनाबाट विरोध हुन्छ। आफूलाई लोकप्रिय, किन उनलाई पनि त चलखेल गर्ने त केही त ठाउँ चाहिएको छ होइन, गतिविधि गर्ने केही बहाना त उनलाई पनि चाहिएको छ। त्यसकारणले त्यो अवरोध भनेको उनीहरूले बनाएका संरचना हुन्। व्यक्ति अवरोध हुँदैन, असङ्गठित व्यक्ति अवरोध हुँदैन, कमजोर हुन्छ स्वतन्त्र व्यक्ति असङ्गठित। अब अवरोध भनेको संरचना, किन संरचनाले मान्छे जोडेको हुन्छ र त्यो एउटा शक्तिमा परिणत भएको हुन्छ, शक्तिका रूपमा त्यसले काम गरिरहेको हुन्छ। यिनी सबै संरचना साफ पार्ने एक सूत्री मिसन यति हो, अरू केही पनि होइन। ताकि जसले बालेनलाई जे काम गर्ने त्यहाँ पठाएको छ त्यो काम बिना अवरोध बालेनले अगाडि बढाउन्, योभन्दा केही पनि छैन। र मैले भने त्यो कसैको आठ भरोसामा, तपाईँहरूलाई थाहा छ कसको आठ भरोसा छ, देशभित्र कसको आठ भरोसा छ जम्मै थाहा छ, अन्तर्राष्ट्रिय आठ भरोसा कसको छ जम्मै थाहा छ। तपाईँहरू हेर्दै जानुहोला, मैले एउटा कुरा उठाएको छु, त्यही लिपुलेख सम्झौता अथवा लिपुलेख मार्फत चाहिँ मानसरोवर इन्डियनहरू 1000 इन्डियन जाने जो चीन र इन्डियाका बीचमा सहमति भएको समाचार आयो, त्यो विरोध एउटा वक्तव्य अथवा एउटा पत्र हामीले पठायौँ भनेर झारेर त टारे। योभन्दा धेरै कडाइका साथ कूटनीतिक नोट सायद मलाई लाग्छ त्यो विरोध पत्रमा सबभन्दा कडा अहिलेसम्मको सुशील कोइरालाको हो। उनीहरूले पनि दिएका थिए, बालेनले पनि दिए, त्यो निरन्तरता हो। यिनको त्यो वास्तविक विरोध हो कि होइन भन्ने कुरो दुई कुरामा देखिन्छ। एउटा कुरा संसदबाट पारित भएको नक्सा, लिम्पियाधुरा नक्सा, त्यो यिनले सरकारी तहमा कार्यान्वयन गर्छन् कि गर्दैनन्, एउटा हेर्ने कुरा त्यो छ। र संसारभरि त्यो नक्सा पुर्याउँछन् कि पुर्याउँदैनन्। जस्तो परार एउटा घटना घटेको थियो यहाँ, चीनले नेपालको त्यो नक्सा आफ्नो चाहिँ उसमा देखाइदिएन, आफ्नो चाहिँ त्यो के अरे इन्टरनेट नक्सामा त्यो नेपालको लिम्पियाधुरा देखाइदिएन भनेर यिनले चीनको एउटा कार्यक्रम बहिष्कार गरेका थिए। त त्यो नक्सा त अब बालेनले पठाउनु पर्यो नि त, चीनलाई पठाउनु पर्यो, हाम्रो आधिकारिक नक्सा यो हो भनेर चीनलाई पठाउनु पर्यो, इन्डियालाई पठाउनु पर्यो, राष्ट्रसङ्घमा पठाउनु पर्यो, संसारका जति देशसँग दौत्य सम्बन्ध छ त्यहाँ पठाउनु पर्यो र सरकारी कार्यालयमा टाङ्नु पर्यो आफ्नो कुर्सी माथिदेखि लिएर। पहिलो कुरो त्यो काम गर्छन् कि गर्दैनन्। दोस्रो कुरो मैले भनेको के हो भन्छ भने लिम्पियाधुरासम्म हाम्रो हो, लिपुलेख त कुरै छोड्नु, लिपुलेख त तपाईँको झन्डै झन्डै 25 किलोमिटर, 22 देखि 25 किलोमिटर वरै पर्छ, पूर्वतिर पर्छ। त्योभन्दा 25 किलोमिटर पर चाहिँ लिम्पियाधुराको अन्तिम चाहिँ तपाईँको सिमाना छ। भने कोही दलाल छन् यहाँ इन्डियनको पैसा खाएर त्रिदेशीय बिन्दु भन्छन्। जब लिम्पियाधुरासम्म नेपाल हो भने लिपुलेख त्रिदेशीय बिन्दु हुन्छ कसरी? त्यो बिचको भूभाग।
ल त्यो सबै कागजातहरू चाहिँ जम्मा गरेर यिनले राष्ट्रसङ्घ र सबै दूतावासहरू नेपालको जहाँ जहाँ दौत्य सम्बन्ध छ सबै कहाँ पठाउन्, हाम्रो जमिन यो हो, प्रमाण यिनी हुन्, कागज यिनी हुन्, इन्डियाले अत्याचार गरेको छ भन्ने त्यो कागज पठाउन्। यो गर्छन् गर्दैन। अब यो केही पनि हुँदैन भने मैले भने नि, अब यो लिम्पियाधुरा लिपुलेखका बारेमा पनि ठोस पहलकदमीमा अगाडि बढ्दैन भने अथवा चाहिँ अध्यादेशमा पनि उनले नियुक्ति गरेको सबै राम्रो हुने, दलको नराम्रो हुने, उनको राम्रो हुने कुरो यही हो भने अथवा चाहिँ यिनका सांसद सडक छाप कुडा करकट नेपालीहरूभन्दा विशेष खालका मान्छे हुने, तिनलाई कानुन छुट्टै हुनुपर्ने, त्यो कानुन बनाउँछन् भने अथवा मैले जे भने सबै समस्या सुकुम्बासीको जो वितण्डा हो नि, यो बिल्कुल यसका भित्रको खेल अर्कै केही छ, अर्कै छ, खेल छ, हेर्दै जानुला। र यसको आडमा यिनले के के गर्छन् भोलि, अथवा त्यो विदेशीले अथवा चाहिँ देशभित्र जसले बालीलाई बोकेको छ तिनले के के गर्दै जान्छन्, के के चाहिँ सपना देखेका छन्, त्यो हामीले हेर्दै जानेछौँ। त्यस कारणले समग्रमा नियतको कोणबाट हेर्दा अथवा चाहिँ यसको कायम गर्ने एउटा प्रक्रिया र प्रकृति हेर्दा अथवा यिनीहरूमा देखिएको जो राक्षस वृत्ति, संवेदनहीनता, जति पनि विकल्पै नदिएर मान्छेको जो बिजोग बनाइरहेछन् नि, सारा चिज हेर्दा र अरू घटना हेर्दा जे निर्णय गरिरहेछन्, सुकुम्बासी समस्याका पछाडि यिनको नियत सकारात्मक नियत होइन। मान्छेलाई बराल्न सार्वजनिक जग्गा अतिक्रमण भनेका छन्, किन अतिक्रमण भएको छ त्यसमा कुनै विवाद छैन, तर त्यसका पछाडिको खेल अर्कै हो भन्ने कुरा अरू घटनाहरूले पनि देखाउँछन्। किन सुकुम्बासी मात्रै हेरेर पुग्दैन, अन्यत्र यिनले के गरिरहेका छन् हेर्ने त्यो हो। जस्तो धेरै ठुलो नजाउँ, सुकुम्बासीमाथि यति निर्दयी हुने अपराधीहरू, सुन्नुहोस् है, तुलना गर्नुपर्छ, यति निर्दयी हुने अपराधीहरू खै त दल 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 चाहिँ देश लुटे लुटेरा भ्रष्टाचारी, यिनको चाहिँ मुखबाट निस्किने शब्द थियो। कसैको सम्पत्ति चाहिँ तपाईँको रोक्का भयो? मैले बारम्बार उठाएको छु, कसैको सम्पत्ति रोक्का भयो? नेपाल लुट्ने यत्रो ताँती छ, दुई चारजना त्यो पनि यिनको स्वार्थसँग नमिल्ने, अर्को कुनै स्वार्थसँग जोडिएका दुई चारजना, पाँच सातजना, आठ दसजना भ्रष्टाचारी तस्कर माफिया पक्रेर हामीले गर्यौँ भनेर फुर्ती गर्ने। के 10 जना छन् नेपालमा माफिया तस्कर? 10 जना, 50 जना, 100 जना मात्रै हुन्? देशभरि छन्। माने सत्ताको वरिपरि जो थिए र छन् तिनी सबै लुटेरा हुन्, तिनी सबै माफिया हुन्, तिनी सबै तस्कर हुन्। त्यहाँ त छैन कारबाहीको कुरा त। चारजना मान्छे देखाएर तर्साएर, त्यो पनि दलसँग सम्बन्धित, उनको निम्ति काम गरेका, उनको निकट रहेका मान्छे तर्साएर यिनले ठुलो काम गर्यो भन्न खोजिरहेका छन्। यो सबै चिजलाई हामीले गहिरीले हेर्न जरुरी छ। यिनले के गरिरहेका छन्, गर्नुपर्ने के काम गरिरहेका छैनन्, चाहे सार्वभौम सत्ताको विषय, क्षेत्रीय अखण्डताको विषय, विकासको मुद्दा अथवा त्यही अपराधीहरूलाई दण्डित गर्ने मामिलामा पनि जो लुटेरा भनिन्छन् यिनीहरू विदेशी नागरिकता लिएका मान्छेहरूको हेर्नुहोस्, लाखौँ सङ्ख्याको भरमार, यिनी कहीँ पनि प्रवेश गरेका छैनन्। र यो सबै चिजलाई विषयान्तर गरेर ओझेलमा पारेर यिनले बीचबीचमा यस्ता मुद्दाहरू भट्काएर साम्राज्यवादीहरूको निम्ति खेल खेल्न कोसिस गरिरहेका छन्। यसमा सबै नेपालीहरू सजग हुनुपर्छ र हामीले समग्रमा सबैतिरका कामहरू हेरिकन कुनै पनि एउटा घटनामा निष्कर्ष पुर्याउनु पर्छ, जानुपर्छ। यिनको जोड कहाँ हुन्छ भन्छ भने समग्र पाटोमा जान नदिने, एउटा एउटा, हिजो एउटा उठ्यो, आज एउटा उठ्छ, भोलि अर्को उठ्छ, त्यो खण्ड खण्ड टुक्रा टुक्रालाई स्वतन्त्र ढङ्गले अरूसँग नजोडेर हेर्दाखेरि त केही पनि बुझिन्न, बाहिर चाहिँ राम्रो जस्तो देखिन्छ। त सबै घटनाहरूलाई हेरिकन यो मूल्याङ्कन गर्न जरुरी छ। राम्रा कामहरूको विरोध गर्नु हुँदैन। दलहरूले कुनै राम्रो काम गरेका छैनन्, त्यहाँ बढाइ चढाइ अथवा हर्ष बढाइ उनको गर्नुपर्ने आवश्यकता पनि केही छैन। तिनले नै देश यस्तो बनाएका हुन्, तिनी जघन्य अपराधीहरू नै हुन्। यसको मतलब अहिले जो छन् यिनी देशभक्त हुन् भन्ने कुरा हुँदैन। यिनी पनि देशै जलाएर आएका मान्छे हुन्।
उनीहरू देश लुटेर आएका हुन्, यिनी देश जलाएर आएका मान्छे हुन्। त यिनको लडाइँ हो, आफ्नो वर्चस्वको लडाइँ हो। अब त्यो खेलमा यिनीहरू लागेका छन्। हामी यो चक्रव्यूहबाट अलिकति होसियार भएर देशलाई यिनले फसाउन सक्ने जो सम्भावना हुन्छ त्यसप्रति सजग हुँदै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।